नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजारमा उछाल आएको छ। बजार 45 अङ्कले बढ्दै गर्दा 5 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। बजारमा नेपाल राष्ट्र बैंकले मौद्रिक नीति समीक्षा गरे सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूले 20% सेयर बिक्री गर्न सक्ने प्रावधान गराए सँगसँगै बजारमा उत्साह देखिएको छ। आजको बजारको स्थिति के छ त भन्ने विषयमा जान्नका लागि अब लागौं मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 45.69 अङ्कले बढेर 2064.45 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 5 अर्ब 25 करोड 10 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका उपसमूह मध्ये माइक्रोफाइनेन्स उपसमूहको परिसूचक 1.36 प्रतिशतले बढेको छ भने हाइड्रोपावर उपसमूह परिसूचक 1.25 प्रतिशतले बढेको छ। होटल उपसमूह 1.35 प्रतिशतले बढ्दै गर्दा विकास बैंक 1.65 प्रतिशतले बढेर बन्द भएको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.68 प्रतिशतले बढेर बन्द भएको छ। अन्य उपसमूहको परिसूचक 2.76 प्रतिशतले बढेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको सेयर आज 14 करोड 80 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा फर्स्ट माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर आज 11 करोड 68 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चारवटा कम्पनीको सेयरमा सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था, सबैको लघुवित्त वित्तीय संस्था, सामुदायिक लघुवित्त वित्तीय संस्था र नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने दोस्रोमा हिमालयन लघुवित्त वित्तीय संस्थाको सेयर 8.45 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा मान्डु हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने पिपुल्स पावर कम्पनीको सेयर 7.78 प्रतिशतले घटेर बन्द भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
Nepal राष्ट्र बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक मौद्रिक नीति समीक्षा गरे सँगसँगै बजारमा चमक छाएको छ भनी उत्साह देखिएको छ। आज बजार 45 अङ्कले बढ्दै गर्दाखेरिको स्थितिमा कारोबारमा आएका सबै समूहमा लगानीकर्ताहरूको आकर्षण देखियो। सँगसँगै बीमा कम्पनीहरूमा लगानीकर्ताहरूको विशेष आकर्षण देखिएको छ भने कारोबार रकममा पनि उत्साह देखिएको छ। 45 अङ्कले बजार बढ्दै गर्दाखेरिको स्थितिमा अब बजारमा संस्थागत लगानीकर्ताहरू हाबी हुने र बजारको स्थिति चाहिँ सुधारोन्मुख हुने अपेक्षा लगानीकर्ताहरूले गरेको देखिन्छ। सोही बमोजिम आजको बजारमा रौनकता छाएको हुन सक्ने लगानीकर्ताहरूको अनुमान छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको कति प्रतिशत लगानी गर्न सक्छन्? प्रश्न पुनः एकपटक, बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको कति प्रतिशतसम्म शेयरमा लगानी गर्न सक्छन्?
तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार आज उत्साहजनक रूपमा बढेको छ है। यो उत्साह चाहिँ बजारमा खास के कारण, मौद्रिक समीक्षामा केही बजारलाई सम्बोधन हुने किसिमसितको त्यस्तो केही आयो कि के छ प्रमुख कारण चाहिँ?
अब बजार बढ्नुको बजारले अब हामीले धेरै अगाडिदेखि कुरा गरिरहेको थियौँ भने अलिकति नीतिगत परिवर्तन भयो भने चाहिँ अब त्यसको इफेक्ट चाहिँ नि बजारमा पर्न सक्छ भन्ने बेला हामीले धेरैचोटि कुरा गरेका थियौँ होइन।
हजुर,
सायद अब जुन मोनिटरी पोलिसी रिभ्यूमा चाहिँ थोरै भए पनि अब इन्डाइरेक्ट रूपमा चाहिँ नि अलिकति यो जुन बैंक तथा वित्तीय संस्थालाई चाहिँ लगानी खुल्ला गरेको जस्तो चाहिँ मैले आभास पाएँ कि। कस्तो खालले खुल्ला भन्दाखेरि अब त्यसमा इन्ट्री गर्ने यो त्यो बाटो त पहिले खुल्ला थियो होइन, प्राथमिक पुँजीको 30% सम्म लगानी गर्न दिने भन्ने कुरा चाहिँ पहिल्यै थियो। तर कस्तो भयो भने अब बैंक पनि एउटा प्रफिट ओरिएन्टेड अर्गनाइजेसन भयो, त्यसले चाहिँ अब एउटा चाहिँ त्यो बाटो चाहिँ कसरी बन्द गरिदियो भने राष्ट्र बैंकले अब इन्ट्री चाहिँ गर्न मिल्यो तर एक्जिट गर्ने बेला एभ्री इयर आफ्नो प्राथमिक पुँजीको 1% मात्र एक्जिट गर्न पाउने।
एक्जिट गर्नु हजुर हजुर हजुर,
त्यो गर्दाखेरि चाहिँ नि अब उहाँहरूको चाहिँ जस्तो अब 30% नै एकैचोटि लगानी गरेको भए अब त्योबाट निस्किनलाई चाहिँ अब फाइदा होस् कि एक त फाइदा हुनु पऱ्यो, यदि फाइदा भयो भने नि वर्षमा 1% 1% 1% गरेर 30 वर्ष लाग्ने भयो क्या।
गाह्रो भयो।
त्यसरी निस्किँदाखेरि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ अलिकति एट्र्याक्टिभ भएको थिएन जस्तो लाग्यो होइन।
हजुर
अनि अब यो जुन शुक्रबार आइसकेपछि एक दुईजनासँग विज्ञहरूसँग कुरा गर्दाखेरि उहाँहरूको चाहिँ कस्तो भयो भने खासै उहाँहरूको चाहिँ इन्ट्री चाहिँ नि यो सेयर मार्केटमा भएको थिएन भन्ने कुरा भयो होइन। अनि अब चाहिँ नि के भयो त भन्दाखेरि अब यसमा त यो जुन नीति आएको त खास एक्जिटको लागि हो नि त होइन, 20% बेच्न पाउँछ भनेको, अब बेच्नलाई त उहाँहरूकोसँग सेयर हुनु पऱ्यो।
हजुर हजुर हजुर, सेयर हुनु पर्यो।
सेयर चाहिँ नि खासै देखिएन होइन, किनभने 1% मात्र एक्जिट हुन पाउने अवस्था थियो। अब भनेको 20% एक्जिट हुन 20% चाहिँ नि जुन एक वर्ष कम्प्लिट भएको सेयर भनेको मतलब 12 महिना आफूले आफूसँगै होल्ड गरिसकेपछि 13 महिनामा चाहिँ कुनै पनि यदि फाइदा छ भने त्यो सेयर चाहिँ फाइदा नभइकन त प्रायः बेच्दैन होला होइन, फाइदा भइसकेको सेयर चाहिँ बेच्न पाउने भयो भने ल प्रफिट बुक गर्न सक्ने भयो।
हजुर
यसले गर्दाखेरि चाहिँ नि अलिकति माहौल आ जस्तो देखिएको छु होइन। अब माहौल पनि कस्तो भन्दाखेरि अब बैंक तथा वित्तीय संस्था भनेपछि अब राष्ट्र बैंकले जुन सञ्चालन अनुमति दिएका कम्पनीहरू होइन, अब ए भनेको commercial bank, B Bikas bank, C भनेको फाइनेन्स, डी भनेको अब यो रिसेन्टली चाहिँ नि यो 1-1.5 वर्ष भयो, डी भनेको लघुवित्तलाई पनि कमर्सियल ब्याङ्कहरूले अथवा एबिसीले लगानी गर्न नपाउने भन्ने कुरा छ।
हजुर हजुर
त्यो भएपछि चाहिँ नि अब अहिले जुन धेरै धेरै समय चाहिँ साइडवाइजै चले जस्तो लागेको जुन लाइफ इन्सुरेन्स सेक्टर भयो, नन लाइफ इन्सुरेन्स भयो, त्यसपछि आएर अब हाइड्रो नै भयो, अलिकति अब हाइड्रो भयो, त्यसपछि आएर अदर सेक्टर्सभित्र अब जुन नेपाल टेलिकम होइन, म्यानुफ्याक्चर भयो, सबै नै अलिकति 1-1.5%, 2%, 3% अब अलिकति धेरै चाहिँ नि अब अहिले हाम्रो साइड चाहिँ राम्रोसँग चलेको छैन, धेरै चाहिँ नि मेरो विचारमा यो नन लाइफै बढे जस्तो लाग्छ अहिले, नन लाइफ र लाइफ नै बढे जस्तो लाग्छ अहिले यो क्लोजिङ हुने बेलासम्ममा होइन।
हजुर
सबै नै अब जुन त्यो बढेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब जुन ट्रेडिङ गरेपछि चाहिँ नि अलिकति ब्याङ्कहरूको पनि तपाईँको केही नहुने मामा भन्दा नहुने मामा भन्दा हुने मामा निको भन्ने जस्तै अलिकति त्यसमा नि प्रफिटमा ट्रेडिङबाट नै अलिकति प्रफिट चाहिँ आउने भयो क्या।
हजुर
ट्रेडिङ त नभनौँ यसलाई, किनभने एक वर्षसम्म त होल्डै गर्नुपर्ने भयो।
हजुर
अहिले मिड टर्म इन्भेस्टमेन्ट भनौँ न, मिड टर्म इन्भेस्टमेन्टबाट नि केही रिटर्न गर्न सक्ने जस्तो देखियो क्या। त्यो भएर अब अहिले चाहिँ तपाईँको लोनहरू नगइरहेको अवस्थामा होइन, यो भनेको नि एउटा राम्रो अहिले भनेको केही नभए नि 2100, 2000 2100को पोइन्ट भनेको धेरै नै न्यून बिन्दु हो कि, किनभने हाम्रो नेप्सेले चाहिँ झन्डै झन्डै 3200को हाइटसम्म पुगिसकेको हो होइन। अहिले झन्डै अब 1200 मुनि, 1200 इन्डेक्स मुनि सेयर किन्न पाउनु भनेको त अब त्यसमा पनि अब ब्याङ्क तथा वित्तीय संस्थाभित्र त पक्कै पनि इन्भेस्टमेन्ट एनालिस्टहरू पक्कै होला, उहाँहरूले चाहिँ अब त्यो हेर्दाखेरि चाहिँ धेरै नै सस्तो जस्तो देखेँ क्या मैले। अब त्यो हिसाबले चाहिँ अलिकति सेयरमा चाहिँ भोल्युम बढाए जस्तो देखियो होइन, इन्भेस्टमेन्ट चाहिँ बढाए जस्तो देखियो। त्यही भएर आज तपाईँको जुन हुन्छ नि कारोबार रकम पनि अलिकति एभरेजभन्दा बढेको छ होइन।
बढेको छ। हजुर
अब यो कति दिनको लागि हो भन्ने चाहिँ अब आफ्नै ठाउँमा छ, किनभने उहाँहरूको त अब अब इन्भेस्टमेन्ट उहाँहरूको नै फन्ड त सकिन्छ नि, अब आज गर्ला, भोलि गर्ला, पर्सि गर्ला।
हजुर
अब फेरि अब यसको यो अहिले त तपाईँको ऊ मात्र आएको छ, पोलिसी मात्र आएको छ, सर्कुलरले यसलाई फेरि निर्देशित गर्ला कसरी बेच्न पाउँछ, 20% जुन प्राथमिक पुँजीको 20% चाहिँ बेच्न पाउने भनेको छ, त्यो चाहिँ कसरी बेच्न पाउँछ, त्यो आइसकेपछि फेरि अब त्यसमा जुन बुँदाहरू के के इन्क्लुड हुन्छ त्यो हेरेर अलिकति फेरि तलमाथि गर्ला।
हजुर।
अहिलेलाई चाहिँ नि त्यही हो, त्यो 20%को जुन एक्जिट प्लान बनायो नि, त्यसले गर्दाखेरि एक्जिट प्लान चाहिँ शब्दमा एक्जिट भन्यो, त्यो भनेको चाहिँ welcome गरे जस्तो देखेँ क्या, मार्केटमा welcome गरे जस्तो लागेको मलाई चाहिँ।
हजुर। Welcome गर्यो। हजुर हजुर हजुर। अब यसलाई चाहिँ अब बजारले जुन किसिमसित राष्ट्र ब्याङ्कले बजारका लागि प्रत्यक्ष रूपमा सम्बोधन गर्नुपर्ने थियो ती कुराहरू सम्बोधन भएन। त्यसले गर्दाखेरि बजारका लागि चाहिँ मौद्रिक नीतिको समीक्षा चाहिँ केही भएन, बेलपाके हर्षण विस्मात भन्ने किसिमसितका प्रतिक्रियाहरू पनि आउने गरेको थियो। तर आजको बजारले चाहिँ त्यसलाई राम्रोसित सकारात्मक रूपमा चाहिँ लिएको देखियो र बजारले एउटा गति पनि समायो। अब सरले भन्नुभएको छ 20% एक्जिट ब्याङ्कहरूको, त्यसले गर्दाखेरि बजारमा एउटा सकारात्मक माहौल बनायो भन्दै गर्दाखेरिको स्थितिमा अन्य अवस्था चाहिँ के कस्तो रहन्छ, के छ यसमा?
यस्तो अब बजारको अहिलेको अवस्थामा भन्यो भने सबभन्दा ठुलो प्लेयर भनेकै ब्याङ्कहरू हुन् होइन।
हजुर
किन भन्दा ब्याङ्कहरूको तपाईँको कोर क्यापिटलको 30% होइन 10% पैसा आउँदा पनि त्यहाँ धेरै ठुलो पैसा आउँछ। त्यो कारणले अलिकति ब्याङ्कहरूले लगानी गर्छन् भन्ने अपेक्षा हुँदाखेरि चाहिँ बजारमा एउटा सकारात्मक माहौल बनेको छ। अनि राष्ट्र ब्याङ्कले पनि हरेक टाइम तपाईँको सेयर बजारलाई टाइट गर्ने बेलामा, टाइट गर्ने अथवा लुज गर्ने बेलामा सबभन्दा पहिला सुरुवात चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्था अथवा चाहिँ यस्तै कर्पोरेट प्लेयरहरूबाटै सुरु गर्दो रहेछ होइन।
हजुर हजुर।
मैले अलिकति अगाडिदेखिको नीति हेर्दा पनि जस्तो यो बुलको टाइममा पनि राष्ट्र ब्याङ्कले टाइट गर्न सुरु गर्दाखेरि सबभन्दा पहिला चाहिँ ब्याङ्कहरूलाई नै लगानी गर्न रोके अवस्था थियो होइन। बजार तपाईँको 2800को आसपास हुँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले अब चाहिँ तिमीहरूले किनेको सेयरको 1% मात्रै, त्यो पनि एक वर्ष होल्ड गरेपछि मात्रै 1% बेच्न पाउँछौ भन्ने नीति ल्याइदियो। तर त्योभन्दा अगाडि किनेको सेयर चाहिँ अबको सायदै मलाई लाग्छ एक वर्ष जतिको टाइम दिएको थियो के अरे, यो एक वर्षभित्रमा चाहिँ तपाईँ अपलोड गरिसक भनेर चाहिँ भनेको थियो। त्यो कारणले त्योभन्दा अगाडि किनेका सेयरहरू लगभग लगभग ब्याङ्कहरूले त्यो बेलामा नै धेरैजसो बेचिसकेको अवस्था थियो। किन भन्दा त्यहाँ एक्जिट पोलिसीमा तपाईँको एकदम टाइट गर्दै अवस्थाले गर्दाखेरि जुन अगाडिको बुलमा किनेका सेयरहरू लगभग बेचिसकेका थिए र त्यो पछाडि जुन त्यो पोलिसी आयो, एक्जिट हुन चाहिँ गाह्रो हुने पोलिसी ल्यायो, त्यो पछाडि चाहिँ ब्याङ्कहरू त्यति इन्ट्री भएको थिएनन् बजारमा।
हजुर हजुर हजुर
अब केही टाइम त त्यसको असर परेन, किन भन्दा एकदम ठुलो भोल्युममा चाहिँ कारोबार भइरहेको हुनाले चाहिँ परेन। तर जब बजार झर्न थाल्यो त्यसको असर चाहिँ बिस्तारै देखिँदै गयो होइन। अब बजार झर्न थालेपछि अलिकति हाई क्याप कम्पनी चल्नै नसक्ने त्यो अवस्था चाहिँ देखियो। अब अहिलेको अवस्थामा पनि अब ब्याङ्कहरूले चाहिँ बजारमा लगानी नगर्दाखेरिको असर भनेको चाहिँ के देखिया छ भने तपाईँको एकदमै लो क्याप कम्पनी मात्रै चल्ने, अलिकति साना लगानीकर्ताले पनि चलाउन सक्ने कम्पनीहरू भनौँ त्यस्तो चल्ने। तर हाई क्याप अब एकदमै फन्डामेन्टली राम्रो छ भने पनि त्यस्तो कम्पनी चाहिँ नचल्ने अवस्था थियो। अब यो कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले अहिले ल्याएको नीतिले चाहिँ चेन्ज हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा ब्याङ्कहरूले भनेको एक त लो क्यापमा त्यति लगानी गर्दैनन् होइन, उनीहरूले अलिकति हाई क्यापै हेर्छन् र अर्को भनेको फन्डामेन्टली पनि अलिकति राम्रो कम्पनी हेर्छन् होइन।
हजुर हजुर
भनेपछि अब हामीले सरसर्ती हेर्दाखेरि अब विगतको कुराहरू पनि हेर्दाखेरि चाहिँ ब्याङ्कहरूको सबभन्दा पहिला आँखा जाने भनेको इन्सुरेन्स सेक्टर होइन।
हजुर
इन्सुरेन्स भनेको चाहिँ अलिकति मजबुत क्षेत्र पनि हो, किन भन्दा त्यसमा चाहिँ प्रत्यक्ष नियमनकारी निकायले नियमन गरिरहेको हुनाले होइन। त्योभन्दा बाहेकका अब तपाईँको बिएफआइजमा त उसले लगानी गर्नै पाएन होइन।
गर्न पाएन पाएन। हजुर।
त्योभन्दा बाहेकका तपाईँको इन्भेस्टमेन्ट यता म्यानुफ्याक्चरिङ यी सेक्टरहरूमा चाहिँ अब ब्याङ्कहरूले लगानी गर्छन् भन्ने हिसाबले चाहिँ आज चाहिँ अरू लगानीकर्ताले पनि लगानी बढाएको जस्तो चाहिँ देखियो। किन भन्दा
आज नै ब्याङ्कले लगानी गर्यो भन्दा पनि अब यी कम्पनीहरूमा चाहिँ ब्याङ्कको लगानी आउन सक्छ भन्ने ले चाहिँ आज इन्सुरेन्स कम्पनीहरू अलिकति चम्किएको जस्तो देखियो।
आज हजुर आज नै अब ब्याङ्कले नै लगानी गरे भन्न चाहिँ सकिँदैन होइन।
हजुर।
उनीहरूको पनि एउटा पोलिसी हुन्छ, यस्तो एकदमै रसमा त लगानी गर्दैनन्।
हजुर हजुर।
तर आज चाहिँ एउटा ब्याङ्कले चाहिँ यो यो सेक्टरमा चाहिँ लगानी बढाउन सक्छ भन्ने हिसाबले आम लगानीकर्ताले नै त्यो चाहिँ पैसा त्योतर्फ बढाएको जस्तो चाहिँ देखियो। अब आज भनौँ न अस्ति अस्ति तपाईँको बढिरहेको सेक्टरहरू फाइनेन्स, यो माइक्रो फाइनेन्स लगायतका सेक्टरमा त्यति धेरै चाम छैन होइन।
माइक्रो फाइनेन्स।
अब केही कम्पनीमा त छ अझै, किन भन्दा त्यहाँ धेरै फसिरहेको अवस्थाहरू हुन्छ त्यो कारणले।
हजुर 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 हजुर।
तर त्योभन्दा बाहेकको चाहिँ धेरै जस्तो चाहिँ इन्सुरेन्स कम्पनीहरू चलेको छ होइन। तपाईँको हेर्दाखेरि हाई क्यापमा एनटिसी, एनआरआइसी, एनआरएन के हिमा एचआरएल यस्ता कम्पनीहरूमा चाहिँ अलिकति धेरै चाम देखियो।
हजुर,
भनेपछि अब चाहिँ ब्याङ्कहरूले चाहिँ लगानी गर्न थाल्ने हो भने जति पनि हामी चाहिँ बजार स्पेकुलेटिभ भयो होइन, अब एकदम सर्ट टर्मको लागि मात्रै तपाईँको वित्तीय रूपमा एकदमै कमजोर भएको कम्पनीमा मात्रै लगानी गयो भन्ने कुराहरू गरिरहेको थियौँ, त्यो चाहिँ के चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अलिकति लङ टर्ममा चाहिँ जान्छ जस्तो लाग्छ।
त्यही आजको बजारलाई हेर्दा अलिकति भ्यालु इन्भेस्टमेन्ट अलिकति त्यो हामीले सर्ट पुँजी भएका कम पुँजी भएका कम्पनीमा चाहिँ लगानीकर्ता आकर्षित भए तिनै कम्पनी मात्रै चले भन्नेको अवस्थामा आजको बजारले फरक धार समाएको देखियो उसो हो भने।
हो हजुर, अब चाहिँ त्यो अलिकति चेन्ज हुन्छ जस्तो लाग्छ। आजको बजारले चाहिँ एउटा सङ्केत त देखाइ नै हाल्यो होइन।
हजुर हजुर
अब चाहिँ एकदम किन भन्दा ब्याङ्कले लगानी गरिसकेपछि त त्यो किनेको सेयर त एक वर्षसम्म त बजारमा सप्लाई आउँदैन नि त होइन।
हजुर हजुर
भनेपछि हाई क्याप कम्पनीमा पनि ब्याङ्कले लगानी गरिदिइसकेपछि त धेरै अमाउन्टको सेयर त त्यहाँ होल्ड भएर बस्ने भयो होइन। अहिले हाम्रो बजारको प्रब्लम के भनेदेखि तपाईँको होल्ड गर्ने सक्ने क्यापासिटी कोहीसँग पनि थिएन होइन। अब आज किन्यो तपाईँको 4 दिन पछाडि चाहिँ बेच्ने भने कि त स्टप लस गर्ने कि त तपाईँको प्रोफिट छ भने प्रोफिट आएर बेच्ने अवस्था थियो।
छैन हजुर। हजुर।
अब भनेको चाहिँ त्यसरी सप्लाई आउँदैन, त्यो हुँदाखेरि चाहिँ एकदमै ठुलो सप्लाई। अब तपाईँको धेरै जसो त अझ के थियो, बुधबार किन्ने आइतबार बेच्ने गरेर एउटा प्लानिङै त्यो हुन्थ्यो। अब चाहिँ त्यो हिसाबले चाहिँ धेरै सप्लाई नआउला भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। ब्याङ्कहरूले चाहिँ किनिसकेपछि एक वर्षलाई होल्ड गरिदिन्छन् भनेपछि सके पछाडि चाहिँ एकदम तुरुन्तै भनौँ न त्यो खातामा आउने बित्तिकै बेच्ने, अब केही त भइ नै हाल्छ, तर एकदम ठुलो सप्लाई चाहिँ बजारमा अलिकति कन्ट्रोल हुन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ।
पक्कै पनि यहाँ संस्थागत लगानीकर्ताहरू अलिकति सक्रिय हुने हो भने चाहिँ व्यक्तिगत लगानीकर्ताहरूको लगानी पनि अलिकति भ्यालु इन्भेस्टतिर अलिकति दरिला कम्पनीहरूतर्फ तेर्सिँदो रहेछ भन्ने कुरा आजको बजारले अलिकति देखायो कि देखाएन, के छ सर?
अब यो हामीले धेरै अगाडि भनिरहेकै कुरा हो जस्तो भने अब हामीलाई चाहिँ संस्थागत लगानीकर्ता भएन, अब डिमान्ड चाहिँ एब्जर्ब गर्ने क्यापेसिटी भएन भनेर भनिरहेको थियौँ होइन।
हजुर
अब त्यसकै एउटा सानो झिल्कोको रूपमा चाहिँ नि अब कर्पोरेट प्लेयरको चाहिँ इन्ट्री गराउनलाई चाहिँ राष्ट्र ब्याङ्कले यो नीति ल्याएको जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनभने अब आफ्नो कोर क्यापिटलको झन्डै 20% जति चाहिँ नि एक्जिट हुने भनेको मतलब 20%सम्म चाहिँ उहाँहरूले लगानी गर्ने भयो, 30% लगानी गर्न दिने हो होइन।
हजुर
20% एक्जिट गर्न पायो भने चाहिँ अब त्यो पहिला चाहिँ अब 30% भन्दा 20% लगानी गरेर अब एक वर्षसम्म चाहिँ उहाँहरूले कुर्नुपर्ने भयो।
कुर्नुपर्ने।
त्यसपछि चाहिँ अब एनालाइसिस गर्यो होइन, अब मार्केटमा के छ त, अब एक वर्षसम्म त उहाँहरूले किनिसकेपछि भनेको चाहिँ अब गर्नुपर्ने भयो, होल्ड गर्नुपर्ने भयो। होल्ड गरेर त्यस्तै टाइपको यो भनेको चाहिँ तपाईँको एक हाम्रो मार्केट एकदम ठुलो भइसक्यो कि, तर अब तैपनि अब यिनीहरूले पनि गर्दाखेरि पनि झन्डै झन्डै 1.5 खर्ब जति चाहिँ पैसा आउने रहेछ क्या।
हजुर हजुर
अब 1.5 खर्बमा अब उहाँहरूको चाहिँ कति लगानी भइसक्यो होइन, कति लगानी भइसक्यो, अब कति लगानी आउँदैछ। अब त्यो बाहेक पनि अब हाम्रो मार्केट त झनै धेरै ठुलो भइसक्यो नि, झन्डै 30-35 अहिलेको क्यापिटलाइज हेर्दाखेरि नै 30 खर्बभन्दा बढीको छ होइन, धेरै ठुलो हो।
धेरै ठुलो भयो। हजुर हजुर 32 माथि छ।
32 खर्बको पुगिसकेको, अझ अब हाई त्यो नेप्से हाई हुँदाखेरिको हेर्ने हो भने त झन्डै 48कै कति पुगेको थियो होइन।
हजुर हजुर हजुर
अब त्यत्रो हुँदाखेरि अब यस्तै कर्पोरेट प्लेयरहरू आयो भने चाहिँ नि अब जस्तो हामीले टाइम टाइममा न्युज लेख्थ्यौँ नि, अब के अरे एकदमै नेटवर्थ लो भएको अथवा इपिएस एकदम लो भएको कम्पनीहरू चल्ने भने अब यस्तो चाहिँ नि अब आजैबाट देखियो कि जस्तो अब एकदम चल्दै नचल्ने सिएचसिएल जस्तो कम्पनी हुन्छ नि, सिएचसिएल भनेको केही नभए पनि हरेक वर्ष सर्टेन एकदम थोरै थोरै चाहिँ भइरहेछ त्यसको नि।
हजुर हजुर बढ्दै गयो घर
अब किनभने क्यापिटल बढ्दै गएपछि डिभिडेन्ड क्यापेसिटी चाहिँ बिस्तारै घट्दै गएको छ, तैपनि अहिलेसम्म नदिएको भन्ने रेकर्ड छैन क्या होइन।
छैन।
10% चाहिँ नि अब झन्डै झन्डै 8-10 वर्ष भइसक्यो होला, मिनिमम पनि 10% दिने रहेछ होइन। अब त्यस्तै त्यस्तै कम्पनीहरूमा चाहिँ आज अलिकति चाम आएको देखेँ कि बिपिसिएल भयो, यो भयो होइन, यस्तै यस्तै कम्पनीहरू यता अब ब्याङ्कमा पनि अब अलिकति सस्तो खालको अलिकति चाहिँ रेगुलर अब यो रिसेन्टली हेर्दाखेरि चाहिँ अलिकति जुन डिभिडेन्ड यिल्ड हेरेर छ नि, पुरानो डिभिडेन्ड यिल्ड हेरेर चाहिँ त्यस्तै त्यस्तै कम्पनीहरू चाहिँ अलिकति लगानी बढाएको जस्तो देख्यो कि।
हजुर हो। लगानीकर्ताले सस्तो मूल्यमा भ्यालु इन्भेस्टमेन्टतिर।
किनभने अब खास अस्तिको असरले चाहिँ अस्तिको जुन सर्कुलर जुन यो मोनिटरी पोलिसीको रिभ्यूले चाहिँ नि बिएफआइज बाहेकको कम्पनीहरू चल्नुपर्ने, तर ब्याङ्क पनि चलेको छ क्या आज, मतलब बिएफआइज पनि झन्डै झन्डै 2% जति बढ्यो, 2% बढेको जस्तो देखाएको छ होइन।
हजुर हजुर 2% माथि बढ्यो। हजुर हजुर
त्यो भनेको मतलब चाहिँ अलिकति इन्भेस्टिङतिर नि अब चाहिँ नि अब यो कर्पोरेट प्लेयरलाई चाहिँ इन्ट्री दियो होइन, यसले चाहिँ नि अलिकति इन्भेस्टिङमा पनि अब चाहिँ चाम छ कि भन्ने एउटा सङ्केत पनि हो जस्तो लाग्छ क्या।
ब्याङ्क बढ्नुमा चाहिँ अर्को त्यो तपाईँको हायर पर्चेज लोनमा चाहिँ तपाईँको रिस्क वेट चाहिँ घटाएको छ होइन।
हजुर हजुर
त्यसले गर्दा चाहिँ ब्याङ्कहरूको लगभग 2 अर्ब बढी चाहिँ प्रफिट बढ्ने रहेछ, त्यो कारण नै एउटा कारण होला। अब अर्को चाहिँ अर्को आम्दानीको बाटो चाहिँ सेयर बजार खोलिदियो नि त होइन,
त्यो पनि भयो,
हो
अलिकति अब यसबाट चाहिँ अलिकति नाफा बढाउन सक्छन् भन्ने हिसाबले पनि ब्याङ्कहरू चाहिँ चलेको हो कि जस्तो थियो।
चलायमान भयो। अनि यो कन्स्ट्रक्सन सेक्टर पनि अलिकति अब घर जग्गामा पनि अब पहिला भए चाहिँ कति 50%सम्म मात्रै तिर्नु पर्थ्यो होइन, अब चाहिँ आफ्नो आम्दानीको 70%सम्म चाहिँ त्यो प्ले गर्न उ गर्न सक्ने भयो भने चाहिँ त्यहाँ पनि अलिकति लोन बढाउने भयो जस्तो लाग्छ कि।
आफ्नो हजुर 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 हो।
त्यो पनि एउटा मतलब एउटा एरिया खुल्यो नि त, त्यसले पनि अलिकति चलायमान हुन्छ।
पक्कै पनि यो चालु आर्थिक वर्षको तेस्रो समीक्षा आउँदै गर्दाखेरिको अवस्थामा अलिकति नीतिगत रूपमा केही लचकता देखिएको भए तापनि अब नयाँ नीति निर्माणको प्रक्रियामा सरकार लागिरहेको स्थितिमा बजारमा यति सकारात्मक देखिनु भनेको पछिल्ला अबका कारोबार दिनहरू चाहिँ पक्कै पनि सकारात्मक तरिकासित अगाडि जाला भन्ने आशा गर्ने स्थिति चाहिँ अबको आजको बजारले चाहिँ माहौल देखायो भन्ने बुझ्न पर्यो।
अब
तर यद्यपि कम्पनीहरू अहिले टप गेनरमा पुग्ने कम्पनीहरू त तिनी सानो पुँजी भएका कम्पनीहरू नै हिजो अस्ति नै दोहोरिएका जस्ता कम्पनीहरू नै परेका छन्, त्यो चाहिँ कसरी त्यस्तो हुन पायो?
हजुर, होइन, हामीले अब एउटा दुईवटा कम्पनी भन्दा पनि ओभरअल सेक्टर अथवा चाहिँ अलिकति बजारलाई नै ओभरअल रूपमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अब एउटा दुईवटा कम्पनी भनेको चाहिँ तपाईँको अब दुईवटा माइक्रो फाइनेन्स त आजैदेखि कारोबार खुल्या हुनाले चाहिँ तपाईँको सर्किट लेभलमा भएको हो।
हजुर
अरू एक दुईवटामा पनि त्यो पछिल्लो समय चलिरहेका कम्पनी जस्तो कसैले चाहिँ म एउटा टार्गेट राखेर नै म यहाँसम्म पुऱ्याउँछु अथवा यहाँसम्म चाहिँ म बाई गर्छु भन्ने हिसाबले चलाइरहेका कम्पनीहरू चाहिँ आज पनि चलेका छन्। किन भन्दा त्यो बजार बढेको अवस्थामा उनीहरूको लागि त त्यो अपर्च्युनिटी हो होइन, यो बढाउने अपर्च्युनिटी हो।
चलाएका छन्, झनै राम्रो। हजुर
तर अब बिस्तारै चाहिँ आजैको दिनमा चाहिँ त्यो हुन्छ भनेको होइन, तर बिस्तारै चाहिँ अब त्यो डाइमेन्सन चाहिँ अलिकति चेन्ज हुँदै जान्छ कि भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। अब आजै भोलि नै त किन भन्दा अब मैले एउटा कुनै कम्पनीमा लगानी गरेर बसेको छु भने आजै मैले सिफ्ट गर्न त सक्दिनँ नि होइन।
सकिँदैन। हजुर
तर यो लो पुँजी चाहिँ चल्दै चल्दैनन् भन्न खोजेँ नि होइन, लो पुँजी पनि चल्छन्। किन भन्दा एउटा सामान्य लगानीकर्ताले अलि साना लगानीकर्ताले पहिला हेर्ने भनेकै लो पुँजीका हो, तर अब सँगसँगै हाई क्यापका कम्पनीहरू पनि चल्छन् भन्ने चाहिँ अपेक्षा हो।
लो पुँजी।
किन भन्दा ब्याङ्किङ भनेको ब्याङ्कको पैसा भनेको अलिकति ठुलो पैसा चाहिँ हाई क्यापमा गइदियो भने त तपाईँको हाई क्याप पनि बढ्दा र यता लो क्याप पनि बढ्दा त ओभरअल बजार नै पोजिटिभ हुने देखियो होइन। अब अहिले चाहिँ के थियो तपाईँको हाई क्याप नबढ्दाखेरि बजारले 2200 तोड्न सकेकै छैन होइन, एकदमै हरिको एउटा सेक्टर चल्छ, फेरि अर्को सेक्टर चल्छ, तर त्यो 2200मा गएर जहिले पनि ठोकेर झरेको छ। त्यो किन भन्दाखेरि हाई क्याप कम्पनीमा चाहिँ तपाईँको लगानीकर्ताले लगानी नै गर्न चाहेको छैन होइन। हाई क्याप कम्पनी नबढिकन बजारले 2200 तोड्न एकदमै गाह्रो छ होइन। अब हाई क्याप अलिकति बढेर गइदियो भने फेरि त्यति गाह्रो छैन, 2200 सजिलै तोडेर जान्छ। हाई क्याप नबढ्दाखेरि त तपाईँको अलिकति बढाउने, फेरि अर्को सेक्टरमा सिफ्ट हुँदाखेरि फेरि अलिकति बजार घट्छ, फेरि त्यहीँ पुऱ्याउने। यो चाहिँ एउटा जुन साइडवेज टाइपको मार्केट छ, एउटा रेन्जमा चलिरहेको छ, अब त्यो चाहिँ ब्रेक हुन्छ कि भन्ने पनि अपेक्षा गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि बजारमा समग्र रूपमा हेर्दा सकारात्मक माहौल देखिएको छ र बिस्तारै बिस्तारै कारोबार रकम पनि बढेको छ भने संस्थागत लगानीकर्ताहरू बजारमा सक्रिय रूपमा कारोबार गर्न सक्ने बाटो खुल्ला भए सँगसँगै बजारमा एउटा रौनकता छाएको छ। यो रौनकताले चाहिँ बजारका लगानीकर्ताहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ भ्यालु इन्भेस्टमेन्ट कसरी हुन्छ, दरिला कम्पनीहरू र सस्तो मूल्यमा चाहिँ कम्पनीहरूको सेयर उठाइराखेको हो कि भन्ने चाहिँ आजको बजारले सङ्केत गरेको छ। बजारमा रौनकता छाएको छ। सोही बमोजिम बजारमा के हो त? प्रत्यक्ष रूपमा सेयर बजारका लागि सम्बोधन नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिको समीक्षाले गरेन। यद्यपि बजारमा चमक छायो। के हो त बजारको स्थिति? किन यसरी एकाएक बजारमा उत्साह छायो त? लगानीकर्ताहरू किन बजारप्रति उत्साहित भएर लगानी गर्नतिर लागे त? के यो बजारका लागि दिगो बढाइ हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरे। दर्शकवृन्द, तपाईहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई कुनै पनि सेयर बजार सम्बन्धी समस्या छ भने हामीहरूलाई जानकारी गराउनुहोला र हामीले तपाईँका समस्याहरू यसै ठाउँबाट समाधान गर्ने कोसिस गर्नेछौँ।